हेलो गाइज, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि म हो तपाईँहरूको साथी कुमारी लिम्बू होइन। आज चाहिँ धरानमा यस्तो राम्रो बिहानी भइरहेको छ नि त, अनि मेरो भिडियो सुरु भइरहेको छ होइन। तपाईँहरूले यो भिडियो हेर्दाखेरि चाहिँ म अर्कै ठाउँ पुगिसकेको हुन्छु होइन। अनि मेरो यो भिडियोहरू चाहिँ लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्नु त नबिर्सिनु होला, तपाईँले त्यति त गर्नै पर्ने हुन्छ होइन। अनि यहाँनिर चाहिँ धरानमा होइन, धरानमा घाम झुल्किनु आँटिरहेछ, यस्तो छ, यहाँबाट घाम झुल्किरहेको छ होइन, यस्तो मजाको भइरहेछ। तर अब हामी चाहिँ जाँदैछौँ कुनै ठाउँ, समवेयर कहाँ जाँदैछौँ भनेर चाहिँ तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। अनि मेरो प्याकिङ स्याकिङ भइसक्यो, सब रेडी छ, अब त्यही भेटौँ है त। जुत्ता लगाउँछु अनि भयो, मेरो मेकअप सेकअप भइहाल्यो। कहाँ जाँदैछु भनेर चाहिँ म कन्टिन्यू देखाउँछु तपाईँहरू लास्टसम्म भिडियो हेर्नु है। तर हुन त थम्बनेलमा त थाहा त भइ नै हाल्छ, र पनि कसरी गयौँ भनेर चाहिँ तपाईँहरू प्लिज स्टे ट्युन गाइस है त। बाई आमा, बाई मन्छ, बाई। ल ल, अल सेट है, रेडी भयो। अनि मैले यो नर्थ फोर्सको झोला पनि बोकिहालेँ। यहाँनिर चाहिँ भेटी सेटीहरू पनि छ, अनि चार्जर सार्जरहरू। बाई आमा, ल गएको ल। कान्दै जान आँटेको जस्तो, म कहाँ जान आँटेको भनेर चाहिँ देखाउँछु तपाईँहरूलाई। ल गएँ आमा म, ल बाई बाई। लगेँ ल। कसको किटो रहेछ हौ यो नयाँ किटो पो बोकिदिउँ कि क्या हो। ठिकै छ, नर्थ फोर्सको जुत्ता अल सेट बुढो। ल झोला सोला बाँधेर उसले रेडी भइसकेको छ है यहाँनिर। ल यो स्कटल्यान्डको बर्की हो ल, यो हेर्दा यस्तो भए पनि यो चाहिँ ओरिजिनल फ्रम युके स्कटल्यान्ड। यहाँ सरको हाम्रो यात्रा सुरु भयो। ल रेडी, 1 2 3 गो। ल लाग्यो है साथीहरू होइन। अब चाहिँ छिटै नै हामी पुग्नेछौँ हाम्रो यात्रामा। त्यत्रो हत्या गरेर चाहिँ होइन, हामी यहाँनिर भेरेटार गयो क्या पेट्रोल पम्प भन्ने कुरो भइरहेछ। के खानुहुने रे खाजा? चिया। आमा कति तल रहेछ यो त, हेर न। यहाँनिर अलिअलि मेरो काम गरेँ होइन। ए भाउजूले पो लगाइदिनु भएको रहेछ त पैसा त खाजा। भेरेटार बाई बाई बुढो। यतिको चाहिँ हुन पर्यो क्या बुढो, यतिको चाहिँ हुन पर्यो क्या जिन्दगीमा बुढो भने। ल है साथीहरू, अब यहाँबाट चाहिँ हामी उँभोपट्टि लाग्नुपर्ने हुन्छ होइन। यो चाहिँ मुखैमा यस्तो रहेछ, लडिन्छ कि के हो, बिस्तारै जाउँ है गुरुजी। यहाँबाट चाहिँ उकालो बाटो हो, यहाँबाट यता जान्छ तमर कोरिडोर है। ओके गाइस, तमर कोरिडोरको चाहिँ सुरुमा मात्रै हिलो हिलो रहेछ क्या, त्यस पछाडिको चाहिँ यसरी पिच कति दामी भइसकेको रहेछ होइन। हामी चाहिँ आफ्टर 3 इयर्स ब्याक आएको थियौँ। ल स्टे ट्युन्ड गाइस, हेर्दै जानुहोस् हाम्रो भ्लग है त। यही हो, पानीमा लाएर होइन, खोलामा लाएर जुत्ता भिजिहालेको छ। अब अझै अर्को ठुलो खोला छ अरे। यहाँ चाहिँ पिच चाहिँ भइसकेको रहेछ कि, यो चाहिँ पिच भइसकेको छ होइन। तर के भने नि खोला खोलामा चाहिँ पिच भएको रहेन रहेछ क्या। ला यार, यहाँनिर हेर्नु न बाइक यस्तो भयो नि त।
हुन्छ त बाइक स्टार्ट।
जानु न, कत्रो खोला आएको यार। अब
यस्तो गर्नु तपाईँको बाइक।
दिदीको स्टार्ट भइदिँदैन रे।
यो माथि यस्तो लाउनु, स्टार्ट नगर्नु अहिले। तपाईँको लागि अग्लो बनाएर पानी यस्तो गर्नुपर्छ, नगर्नु क्या।
स्टार्ट हानिहाल्नु, स्टार्ट हानिहाल्नु।
पानी पुरा निक्लिँदो रहेछ नि त्यसरी।
सानो ढुङ्गा आउँदैछ नि त
ढुङ्गा आइरहेछ माथिबाट, कसरी जाने होला हौ? होला
त्यो पर त कसरी जाने होला?
ल यार, कस्तो टेन्सन भयो, अब कसरी जानु होला? समस्या भयो सरकार, समस्या। कस्तो फिल भइरहेछ त
यो अब खोलाले बगाउने परिस्थिति गाह्रो छ।
दाजु? कस्तो भयो त खोला तर्दा?
म त अलि नयाँ नौलो पनि, बाइक पनि नयाँ होइन। म त लास्टै, म त फर्केरै जान्थेँ होला। म त बिजोग लाग्यो, बिजोग।
अझ र त होइन, अप्सनमा त मजा थियो नि, गइएन।
अर्कै बाटो थियो नि जाँदाखेरि त, तेर्सुङको बाटो मजा थियो नि। अलिक घुमाउरो पर्थ्यो, टाढो पर्थ्यो।
तपाईँको घर चाहिँ कहाँ हो दाइ?
दशा रहेछ नि त, दशा महादशा।
महादशा। घर कहाँ दाजु?
यो पुल नबन्ने हजुर।
घर कहाँ?
म त ताप्लेजुङ,
ताप्लेजुङ। ए घरै हिँड्नु भएको?
ताप्लेजुङ चाँगे घर फर्किँदै गरेको।
ए ल है द है दाजु।
तपाईँहरू?
हाम्रो चाहिँ धरान, अहिले हामी ताप्लेजुङ मन्दिर जाँदै गरेको।
ए मन्दिर, ल के छ तपाईँको?
अँ हामी लिम्बू दाजु, हामी सावा
के लिम्बू? सावा। म चाहिँ आङवाङ लिम्बू चाँगे।
आङबाङ लिम्बू। ए हस् हस् दाजु हस्, सँगसँगै जानुपर्छ है दाजु अब।
सँगसँगै सगो गर्दै
अँ सघाउपघाउ गर्दै यहाँनिर एउटै हो, एकै ठाउँ पनि।
यात्रा एउटै हो, सँगै जानुपर्छ।
हस् दाजु हस्। उहाँले चाहिँ धेरैवटा बाइक तार्नु भयो उहाँ कालो टोपीवालाले।
होइन, यस्तो भयो नि, एउटा गाडी किनेपछि यो र यो एकै ठाउँ जोड्दैन नि त त्यहाँ। एकै ठाउँ जोड्दैन नि त, पावर भयो नि त। अनि यता त दुईवटा छ नि त।
तपाईँको मुटु डरै रहेछ। मेरो बाइक त्यति भएको भए म बिहोस भइसक्थेँ। उहाँको बाइक धन्नै धन्नै कडाइ हुनुहुँदो रहेछ। नयाँ बुलेट धन्नै, आमामामा दिल चाहिँ भएकै हुनुहुँदो रहेछ तगडा।
मन्दिर हो, सँगै जानुपर्छ। हामी पनि मन्दिरै हिँडेको, सँगै सँगै जाउँ न है।
हेलो भाइ, पुल लाउनु हो कि?
हजुर,
अब पुललाई पनि सहयोग गर्नुपर्छ है।
अँ
तपाईँको गाडी त मैले तानेर लानुपर्ने छ, तपाईँ त सक्नुहुन्न रहेछ।
म तपाईँलाई सक्दिनँ म त, तपाईँलाई भाइ एउटा बियर खाइदिन्छु म। हो
हो ल, सँगसँगै जानुपर्छ है ल।
सँगै सँगै जाउँ न, हामी पनि मन्दिरै हिँड्यौँ।
यस्तो अप्ठ्यारो रहेछ क्या यहाँनिर चाहिँ, कस्तो डरमर्दो रहेछ भने नि बाटो फेरि गाह्रो छ दाजु, गाह्रो हो। तपाईँको के हो युट्युब च्यानल? तपाईँको के हो युट्युब च्यानल?
मेरो युट्युब च्यानल छैन, म फेसबुकमा मात्र बसिरहेको छु।
ए हस् हुन्छ,
आजको यात्रा रमाइलो रह्यो।
रमाइलो रह्यो यहाँनिर। यो झुलुङ्गे पुल कट्यौँ हामी होइन, यस्तो खतरा मुनि अघि पुल तर्यौँ। यस्तै छ है गाइस, रमाइलो भइरहेको छ यात्रा। एडभेन्चर भइरहेछ खतरा। यस्तो छ। उहाँले त डबलले ल्याइहाल्नु भयो नि। ल लड्नु भयो के हो? ए होइन रहेछ, आउनुहुँदैछ। ऊ rider, see riders gone, riders. हजुर
त्यो दाईको, त्यो दाई बिचरा नसक्दो रहेछ, त्यस्तो मान्छेलाई पर्खेर त हामीलाई ढिलो हुन्छ नि।
आइ
होइन, यो खोला तार्दै जाने
तारिदिनु, त्यति चाहिँ सहयोग गरिदिनुहोस्। अब
किनकि त्यो मान्छेले बाइक भर्खर किनेर ल्याएर छ क्या,
त्यही त अघि लडाइसक्यो पर।
यहाँ चढ्न सक्दैन होला क्या।
फेरि
अँ सक्दैन, ल्याइदिनु न त, त्यति सहयोग गर्नु, हामी बिस्तारै हिँड्ने गर्छौँ। भेटिहाल्नु हुने रहेछ हामीलाई।
ल दाजु बिस्तारै है त।
ए बल्ल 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 बल्ल।
हिमाल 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 देखियो है। अब यहाँबाट चाहिँ सुरु भयो हाम्रो यात्रा। Wow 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 wow. मुनि हेऱ्यो भने चाहिँ कोसी छ, यहाँभन्दा मुनि चाहिँ कोसी छ। यो यहाँनिर छ नि होइन, यो डाँडा पारीको यो डाँडे पारा होइन, अब कति पर गएर यहाँ निक्लिनु पर्ने छ क्या। म अब यहाँ यो सब गएर म तपाईँहरूलाई देखाउँछु ल, रुक्नु है। बारी थियो होइन, अब हामी वारी भर्खर पारेको होइन, अब अझै बाँकी छ। के भनेर बादल सरी वरिपरि बोलाउने छु, बाडुल्की बनेर।
ओ कहाँ पछि गयो हौ यो त। मुटु च्यु हुने खालको यार, मुटु च्यु हुने खालको क्या यो डाँडा हेर्दा।
ल हामी चाहिँ ताप्लेजुङ फिदिमबाट ताप्लेजुङतिर लाग्यौँ ल। अब चाहिँ अघि हेर्नु न, मैले फोन खोज्दा खोज्दै ढिला भयो कि, यस्तै छ के गर्नु भ्लगरको पनि है। जोरसालबाट अब लाग्यो ल हामी चाहिँ ताप्लेजुङतिर साथीहरू। स्टे ट्युन गाइस, हेर्दै गर्नुहोस्। यो चाहिँ हाम्रो हेवा खोला हो है, हेवा खोला। हेवा खोलामा चाहिँ ब्रिज लागिरहेको छ।
हाम्रो यात्राको क्रममा हामी हेवा खोला पुग्यौँ।
ल
अब हामी हेवा खोलाभन्दा अगाडि लाग्दैछौँ भन्ने हो क्या।
लाग्दैछौँ। ल है हाम्रो बिसाउने ठाउँ यहाँनिर साह्रै गल्यो, बाइकको हालत यस्तो भइरहेछ। यहाँनिर बस्ने ठाउँ रहेछ, ठिक्क कार्टुन राखिदिएको यस्तो छ ल। मेरो चाहिँ लुक्स बिर्सेछु, यस्तो छ। अनि बाटोभरि किन मान्छेले हेर्छ भनेको त किनभने धुर्मुसवाला भएको रहेछ क्या म त यस्तो। आया थकान भयो, एकछिन रेस्ट। अघि यही गर्दा त फेरि त गाडीले छेकी मारेर अनि ए कति राम्रो सल्लेरी रहेछ हौ यहाँनिर त, टक्क लाएर बस्ने, अब एकछिन बस्ने। ल यहाँनिर च्याउ त रहेछ कि, तर यो खानु चाहिँ हुँदैन होला सायद। चस्माको गति यस्तो भइरहेछ, राम्रो देखिरहेछ कि, तर हेर्नु न धुलो चाहिँ धुलै धुलो यस्तो छ। बाइक त्यस्तै, मान्छे त्यस्तै, त्रिशुल सिसुल बोकेर जानुहुँदैछ उहाँहरू चाहिँ पुरा मन्दिर। गल्यो गल्यो। अब हामी चाहिँ यहाँनिर जोरपोखरी पुग्न आँट्यौँ होला है, सायद जोरपोखरी पुग्न आँट्यौँ होला हौ।
जोरपोखरीसम्म होला।
एकछिन बसेर अनि जोरपोखरीमा खाना खाएर अनि हामी जान्छौँ। कस्तो गाह्रो भयो नि हामीलाई त्यो, पहिला यहाँ डढेली लागेको थियो रहेछ, सल्लाहहरू पुरा सुक्नु मरिरहेछ। कालै कालो छ सल्लाहको पत्ताहरू।
अनि हामीलाई कस्तो गाह्रो भयो क्या आज खोला तर्नु। मैले भिडियो राखिदिएको थिएँ, कस्तो डर लागेर यार, एकजना मान्छेको बाइक बगाएर है, मलाई त कस्तो डर लाग्यो। म धन्नै लडी मरेर अनि यो सुतेर आएको थिएँ क्या, ठ्याक्कै यस्तै रहेछ फेरि। ल साथीहरू हेर्दै गर्नुहोस् है त। के गर्नुभएको? लौ आगो लाग्छ है, नगर न त्यस्तो। आमामा
धेरै हिट भएर भइरहेको छ, नगर न।
मन परेको फुल पो फुल, नत्र भने सबै रनफुल। चतुरे बजार।
यहाँको बारी हेर न।
ओ my God, यस्तो दामी देखिरहेछ नि। मौसमले पुरै साथ दिएको अवस्थामा छ है। हामी यस्तो मजाले फुलबारी। ल अब होइन हामी यहाँ खाना खाने वालामा छौँ। सोधौँ ल, यहाँनिर यस्तो दामी छ होटल चाहिँ, यस्तो दामी छ यहाँनिर। हामी खाना सुन्नु न, खाना पाउँछ यहाँ?
खाना त पाउनु त पाउँछ, एकछिन टाइम पो लाग्छ।
ए
लगभग सिद्धियो,
हामी दुईजना मात्र थियौँ।
दुईजना भयो भने सब्जीहरू सिद्धियो, अब बनाउनै पर्छ।
ए
एकछिन पर्छ।
हुन्छ, हामी गयौँ ल, नेक्स्ट टाइम आउँछौँ। खाना रहेन रहेछ यहाँनिर, अब हामी जाने चतुरे बजारमा खाना रहेन रहेछ है। सर साह्रै नै भोक लागिरहेछ। ल ल जोरपोखरी बजार खाना खाने ठाउँ छ कि छैन त हजार। जोरपोखरीमा यहाँ रहेछ लज, सोधौँ है त। हामीले फेरि पनि खाना खाने ठाउँ भेटेनौँ। सर जानुभयो। कति राम्रो घर है, सिलाम सागमाले कति मजाले यो भयो किराँत माइहिङ जाने बाटो होइन। अनि यहाँ छ जोरपोखरी, यो हो जोरपोखरी है त। हामी यहाँ खाना खाएर जाने जोरपोखरी। अनि यो ताप्लेजुङ जाने बाटो यहाँबाट। अनि हाम्रो यो भनेको जोरपोखरी बजार। अनि हामीले फाइनली यहाँ खाना खाने ठाउँ भेट्यौँ। अब खानासाना खाने हो, बाइक साइक बनिसकेर अब जाने हो। 12 त बज्न थालिसक्यो, अब कति बजे पुगिन्छ थाहा छैन है त। अघि सोधेर आएको मैले, यहाँनिर चाहिँ खाना बन्छ अरे। यहाँ कति राम्रो होटलमा यहाँ मोबाइल पसल पनि रहेछ, यहाँनिर चाहिँ खाना पाउने रहेछ है त। ल खाना मैले खाइसकेँ। सरको नि अन्तिम अन्तिम चरणमा मात्रै याद भयो क्या हामीलाई चाहिँ फेरि। यस्तो छ है, हामीले चाहिँ आज एक राइस खायौँ यहाँनिर, एक राइस एक राइस। ल अब हामी जान्छौँ नेक्स्ट टु ताप्लेजुङ है। कसले अरे कान्छा?
गाडी आयो कि बोकेको मान्छे त गएको थियो।
ल जोरपोखरी बाई। हेर्न मन्दिरको लागि फुल टिपेँ मैले ऊ यहाँनिर है, कस्तो राम्रो।
नदी,
काबेली आयो, काबेली नदी होइन, काबेली नदी त।
कावेरी नदी यता।
ल हलियो भिडियो हाम्रो यहाँबाट सुरु भयो ल। अब दर्शन यात्रा सफल होस्, भगवान् सोचे आँटेको सबै पुरा हुन्। ताप्लेजुङ लाग्यो है काबेली तरेर गाइजहरू।
डेस्टिनेसन चेन्ज भयो क्या, किनभने होइन, किन भयो भन्नु त, भन्नु न। हाम्रो चाहिँ डेस्टिनेसन चेन्ज भयो किन भन्नु त, प्राविधिक समस्याले गर्दाखेरि हाम्रो चेन्ज भएको छ होइन, टेक्निकल समस्याले गर्दा के भन्नु नि त प्रचण्ड जस्तो अब भन्दा भयो होला। बाँकी छ ल। यात्रा यहाँसम्मको भयो सुरु भयो। दाइ के अब यहाँबाट हाम्रो सुरु भयो। म खास चाहिँ मन्दिर गएर यहाँ पुगेँ भन्नु पर्यो भनेको त भएन, हामी चाहिँ पाथिभरा हिँडेको ल। अझ पाक्ने पाटी पुग्यो, अब तल फेरि छ। यहाँ हुनुहुन्छ हाम्रो सहयात्री। ल अब हाम्रो चाहिँ यात्रा सुरु भयो है।
हामीलाई तपाईँहरू आइपुग्नु मात्रै रहेछ नि ट्रस्ट त।
होइन, यहाँ मासतिर देखिन्छ फेरि। पाथिभरा जाउँ, पुण्य कमाऊ, पुण्य त होला नहोला, सन्ध्यासँग चाहिँ रमाउने नै हो भरपुर। स्या स्या भइसक्यो, मुटु पोलेर नाकमा, नाक पोलेर मुटुमै पुग्छ हौ। ल कति बजे अहिले? 5 बजिसकेको छ। अब हाम्रो यात्रा लगभग 7 बजे टुङ्गिला है। 7 बजेसम्म चाहिँ हाम्रो निरन्तर लट्ठी टेकाइ जान्छ ल होला। हेर्दै जाउँ, घाम डुब्नु आँट्यो यस्तो मजाले।
6 बजीतिर पुगिहालिन्छ नि।
हाम्रो यो चाहिँ एनर्जी ड्रिङ्क ल, रेड बुल, यसले चाहिँ एनर्जी दिन्छ। ल फोहोरमा फ्याँकिदिन्छ। यो खायो भने चाहिँ तागत आउँछ है। देखिरहेछ यहाँनिर चाहिँ खतरा
म्याक्सिमम् मान्छेको टार्गेटै माथिल्लो फेदी हो क्या।
गलो
हो त, त्यहाँ भयो भने हिँडाइ एक दिनमै हिँडिन्छ अरे।
खामै अलिकति। अनि म सासको चरम बिन्दु बढेको बढेकै छ। हाम्रो यात्रा त्यही अनुसार बढेको बढेकै छ होइन। यस्तो गलन भइरहेको नि। यो ठ्याक्कै हाम्रो यहाँ खाजा खाने ठाउँमा आइपुग्यौँ क्या, तर हामीले खाजा खाइनौँ किनभने भर्खर रेडबुल र पानी खाएर हिँडेको हामी। वाह दामी। आज चाहिँ यस्तो आरामले बिसाउँदै गइयो होइन। भोलिको दिनमा चाहिँ यस्तो हुँदैन है, एकदम हतार हुन्छ होइन। लगाइदिनु न बुढो, टोपी लगाइदिएको
खास चाहिँ चटपटे खाउँ भन्ने सोच थियो मेरो।
हुँदैन हौ, खाऊँ न त नि, राति नै पुग्ने हो आखिर। तर हिँड्नु सकिँदैन क्या बुढो अहिले पसिना भएपछि। कस्तो दामी सिनाको भन्नु नि यो। यतिको चाहिँ तपाईँहरूले स्वर्गमा जानुभयो भने भेट्नुहुन्न, पाथिभरा आउनुभयो भने चाहिँ यहीँ भेट्नुहुन्छ ल। ल हाम्रो यो झोला लट्ठी जुत्ता यस्तो भइरह बुढो। रात परिसक्यो हाम्रो खाजा चटपटे र मकै। यहाँनिर यस्तो उज्यालो देखिरहेको छ कि, तर खासमा रात चाहिँ एकदमै परिसकेको छ क्या, भिडियो नराम्रो आउनु थालिसकेको छ। यस्तो छ। ताप्लेजुङ आउनुहुनेहरू सबैलाई थाहा छ है यो के हो भनेर, सबैलाई थाहा छ। पाथिभरा आउनुहुनेहरूलाई थाहा छ यो के हो भनेर। यस्तो छ यहाँको बेथा। अनि केबुल कारको पनि यहाँनिर योजना पुरा भइसकेको रहेछ, सुचारू हुन बाँकी छ है। बनिँदैछ। हाम्रो रात परिसक्यो होइन, 6:30 भइसक्यो। ल हामी आइपुग्यौँ। अब चाहिँ ठुलो फेदीको यात्रा कम्प्लिट हुन्छ हाम्रो है। गलेर शेष भइरहेको छ। हाम्रो होटल नम्बर 9मा छ है, 9मा। बल्ल खुसीको सास फेरिन्छ क्या यहाँ आए पछाडि चाहिँ, फाल्टै आनन्द आउँछ।
हेलो हेलो
हेलो, यता छ है सर चाहिँ, गलिया सर, let's move.
छैन, Let's go.
ल कहाँनिर नम्बर रहेछ होटलको चाहिँ?
म हेर्दै हिँड न, म हेरिरहेको छु।
ल ल होइन भइरहेछ। हेलो हेलो हेलो, हामी चाहिँ ठुलो फेदीमा, सानो फेदीमा आएर हाम्रो चाहिँ यहाँनिर होटल आइपुगिसकेको चाहिँ।
ठुलो फेदी हो यो,
ठुलो हो र सानो पो त?
ठुलो हो, पर हेर न, ठुलो फेदी हो।
काफ्लेपाटी यो हाम्रो
चाहिँ हाम्रो होटल नम्बर 9, यसमा बस्ने हो हामी चाहिँ।
भयो। कुखुरा पनि बनाउँछ क्या हो? कस्तो भइरहेछ भने नि होइन, कस्तो भइरहेछ भने कलेजो फ्याट फ्याट भइरहेछ, यस्तो भएर, तर जाडो भएको छैन ढापेर क्या, यस्तो भइरहेछ ल हामीलाई चाहिँ। ल ए पालो गर्नुपर्ने हो दाजु। ल ल ल लु धन्यवाद छ है तपाईँलाई। हाम्रो चाहिँ यहाँनिर कस्तो रहेछ म देखाउँछु है त। काठको बर्याङ रहेछ। यो त के रहेछ हौ,
यो त ए अब चाहिँ आउने यस्तैमा एट्याच गर्ने बस्ने जाने के गर्नु, चिसो त निकै चिसो हुने रहेछ।
यस्तो रहेछ त यार। यो बत्ती के भएको यस्तो यहाँनिर?
भोल्टेज नभएको के
कहाँनिर बस्नु पर्ने? पुरा हल्लिरहेछ त यार यो।
के गर्दैन
हो
लड्नु थियो लड्नु
तपाईँहरू यहाँ रहेछ नि। आम्मामा यो त अनि यस्तो रहेछ त यार।
घोप्टै रहेछ क्या।
यहाँ त अघि सुतिसक्नु भयो यो हाम्रो।
जुत्ता खोलेर बस्ने।
ल ल ल टेन्ट भन्दा त यो ठिक छ, तर बत्ती चाहिँ यस्तोमा बसिया छ।
तल मुनिको रुम त राम्रो छ भनेर भन्दै थियो कि हाम्रो मान्छेहरूले।
अब चाहिँ ढल्किसक्यो होइन? यतिको राम्रै हो क्या विकास, बस्नु पाइया छ होइन त बुढो?
तल हामी त काफ्लेबाटीमा त यस्तो बिजो गरी बसेको पोहोरको साल त, परारको साल।
अँ बसाइ चाहिँ यस्तो छ है, यहाँ हाम्रो सुत्ने ठाउँ हो। ल फेरि लाइनले आज यस्तो छ, यहाँ चार्ज गर्ने, मोबाइल चार्ज गर्ने ठाउँ छ। अनि म चाहिँ यहाँ कुक्लुक्क परिरहेको छु क्या यस्तरी। दिन आमा दि के गनाएर मर्दैछ। Okay guys, see you tomorrow. अब चाहिँ हामी थ्याट भिडियो इन्ड गरौँ भनेको भएन, म अहिले इन्ड गर्छु ल उज्यालोमा। ल है साथीहरू होइन, हामी चाहिँ टोपी लाएर, जकेट लाएर, मोजा सोजा लाएर, ज्याकेट स्याकेट लाएर सुतेको होइन। अब डे 1 को भिडियो इन्ड चाहिँ यहाँनिर हुन्छ, अब डे 2 को भोलिबाट सुरु हुन्छ। अनि मैले चाहिँ मुखसुख पनि धोइदिएको क्या, तातो पानी सातो पानी मागेर नुहाउने प्लानमा थिएँ, तर नसक्ने रहेछ, किनभने चिसो कतिको छ भनेर चाहिँ म अहिले फिल मात्रै भइरहेछ, म भोलि देखाउँछु कतिको चिसो छ भनेर। अहिले चाहिँ हामी छौँ सानो फेदी, ठुलो फेदीमा। अब भोलिदेखि यहाँदेखि चाहिँ पाथिभरा मेन डेस्टिनेसन सुरु हुन्छ है त साथीहरू। भोलि भेटौँ अर्को भिडियोमा है। अब यो भिडियो चाहिँ सकेको, बाई बाई। हामी त सुत्ने अब यही भिडियो कन्टिन्यू गरौँ भने धेरै लामो हुन्छ नि त, त्यही भएर यो भिडियोलाई चाहिँ बाई बाई भन्न लागेको म हो कुमारी लिम्बूको तर्फबाट, बाई बाई। अनि यहाँ हुनुहुन्छ सरजी, बाई बाई भन्नु न, bye bye हो यता, यता हो next day, bye bye.
Bye bye, good night, next day, bye bye bye.
यस्तो छ ल, खतरा बसाइछ, किनभने अघि नै चाहिँ मैले होइन यो भिडियो खिच्दाखेरि झिलिक र झ्यालक भयो, अनि यसको मैले मर्मत गरिदिएको छु क्या मत्तीको। यस्तो छ है गाइस, बक्सामै सुते जस्तो देखिरहेको छ त हौ है। विकास बक्सामै सुते जस्तो देखिरहेको छ त। मलाई बाटोमा कति धेरै गीत गाउनु मन परिरहेको थियो कि, तर मैले गीतै गाउनु सकिनँ क्या। ह्या ह्या भएर पुरा नाकको सास छातीमा पुग्छ, छातीको सास मुखमा आउँछ, त्यो पनि पोलेर मात्र, त्यही भएर मैले हिँड्नै सकिनँ। अब मलाई फेरि म भनेको यस्तो बोल्नुपर्छ, मलाई यति बोल्नुपर्छ, यति बोल्नुपर्छ, यति गफ गर्नुपर्छ। अहिले मैले यहाँ बोल्नु थालेँ भने त यो रात छर्लङ्ग हुन्छ, तर म बोलेर सक्दिनँ। त्यही भएर अब यति नै है त, भोलिबाट सुरु हुन्छ।
Bye bye, see you next video है त। भोलिको डेस्टिनेसन कस्तो हुनेछ म सब डिटेल म देखाउँछु है त। Bye bye.